म भनिदिन्छु। आदरणीय प्रशिक्षक जीवन विज्ञानका प्रशिक्षक कल्याण मित्रहरू साथीहरूसँग समन्वय गरी नाम दर्ता गर्नुहुन अनुरोध छ। उपस्थिति पुस्तिकामा नाम उल्लेख गरिदिनु हुन। आदरणीय कल्याण मित्र सरिता लामिछानेज्यू।
मलाई त लाइन बस्नु पर्दैन थियो कि हिँडेर आएको उहाँ कहाँदेखि खुट्टा दुखिरहेछ।
हरिओम।
एकछिन नमस्कार गर्न आएको छु। बिर्सिनु भयो होला गुरुले है, बिर्सिनु भएको छैन।
कला बहादुर
गङ्गा जमुना
साधक साधिकाज्यूहरू सहित सम्पूर्ण महानुभावहरूमा हरिओम। म तपाईँको प्रशिक्षक
हजुरले झुक्नुहुन्छ कि हजुरले झुक्नुहुन्छ कि हजुरले गङ्गा जमुना
कार्यक्रम प्राथमिक सभामा आइसक्नु भएको छ। आजको यस कार्यक्रमको
दिदी हजुर पनि बस्नुहोस् न है।
आजका प्रमुख अतिथि यस कार्यक्रमका
नमस्कार
पनि आउनु हुनेछ। उहाँलाई आदरणीय गुरुदेवसँग आशीर्वाद लिनुहुन्छ। गुरुदेवलाई आजको सभामा व्यासमा बस्न उहाँलाई स्वागत गर्नको लागि सबैले ताली बजाएर स्वागत गर्नुहोला। साना साना नानीहरू पनि गुरुदेवलाई पुष्प समर्पण गर्न जाँदै हुनुहुन्छ उहाँको सम्मानको लागि। आजको यस कार्यक्रम अब औपचारिक रूपमा सुरु हुन गइरहेको छ। सम्भव भएसम्म परम श्रद्धेय गुरुदेवलाई यस श्री जगदम्बा महाकाली जीवनयोग प्रयोगशालाकी प्रशिक्षक कल्याण श्री किरण सिग्देलज्यूले माल्यार्पण गर्दै हुनुहुन्छ।
सम्भव भएसम्म सम्पूर्ण महानुभावहरू बसिदिनु हुनको लागि अनुरोध गर्दछु। अब हाम्रो अगाडि आया खाली गरिदिनु होला है सकेसम्म। आजको हाम्रो यस वार्षिक साधारण प्रथम वार्षिक साधारण सभाको औपचारिक सुरुवात हुन गइरहेको छ। आजको यस सभाको अध्यक्षता गरिदिनु हुनको लागि यस जीवनयोग प्रयोगशाला कागेश्वरी मनोहराका संस्थापक अध्यक्ष आसन ग्रहण गर्नुहुनको लागि अनुरोध गर्दछु। यस सभाका प्रमुख अतिथि यस कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख श्री उपेन्द्र कार्कीज्यू आउँदै हुनुहुन्छ। उहाँ आउनु भएपछि उहाँको आसन ग्रहण गराउनेछ। अहिलेलाई अतिथिज्यू यस कागेश्वरी मनोहरा वडा नम्बर 9 गोठाटारको हाम्रो वडा अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ। अतिथिको आउने क्रम जारी नै रहँदा उहाँहरूको आसन ग्रहणलाई पनि हामी निरन्तरता दिनेछौँ। कार्यक्रमलाई हामी सुरुवात गर्न गइरहेका छौँ राष्ट्रको सम्मान गर्दै राष्ट्रिय गानबाट। राष्ट्रिय गान बज्दा सबैजना उठिदिनु होला। यो स्पिकरमा ब्लुटुथ कस्तो कनेक्ट हो?
Bluetooth mode.
राष्ट्रिय गान बज्दै गर्नेछ। त्यतिन्जेल हाम्रो सभाध्यक्ष श्री नवराज खयालज्यूलाई माला लगाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
FM. Audio in Bluetooth mode. The Bluetooth device is connected successfully.
धेरै धेरै धन्यवाद सम्पूर्ण। हाम्रो प्रमुख अतिथिज्यू आइपुग्दै हुनुभएको र हाम्रो कार्यक्रम सुरु भइसकेको हुनाले दीप प्रज्वलन नगरी कसरी कार्यक्रम सुरु गर्नु होइन? त्यही भएर हाम्रो आजको दीप प्रज्वलन हाम्रो अहोभागी हाम्रो परम श्रद्धेय गुरुदेवको हातबाट हामी दीप प्रज्वलन गर्छौँ। हाम्रो कल्याण मित्र श्री अजित कृष्ण अधिकारीज्यूले स्वस्ति वाचन गर्नुहुनेछ। यस सभाका सभाध्यक्ष र गुरुदेवको हातबाट दीप प्रज्वलन गर्दै हामी आजको कार्यक्रमलाई सुरुवात गर्छौँ।
ओम हरि ओम। परम वन्दनीय प्रातस्मरणीय श्रद्धेय सद्गुरुदेवको करकमलबाट आजको हाम्रो कागेश्वरी मनोहराको वार्षिक जुन हाम्रो कार्यक्रम रहेको छ, उद्घाटन दीप प्रज्वलन गुरुदेवका करकमलबाट भइरहेको छ। हरि ओम। देवः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ स्वस्ति न इन्द्रो वृद्रश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ मङ्गलं भगवान् विष्णुः मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षः मङ्गलाय तनोहरि। मङ्गलं भगवान् शम्भु मङ्गलं वृषभध्वज मङ्गलं पार्वतीनाथो मङ्गलाय तनोहर। सर्वमङ्गल मङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। ओम शान्तिः ओम शान्तिः ओम शान्तिः।
धेरै धेरै धन्यवाद। यो यति दिव्य क्षण छ नि, आनन्द मात्रै अनुभव गरिरहेछु, बोल्नको लागि शब्दहरू एकदमै कम भइरहेको छ। यसै गरी अबको कार्यक्रमलाई हामी अघि बढाउँछौँ।
हामी गुरु वन्दना गर्छौँ। गुरु वन्दना गरेर कार्यक्रम अगाडि बढाउँछौँ। गुरु वन्दना गर्दा सबैले आँखा बन्द गरौँ है, आँखा बन्द गरौँ। 3 पटक लामो र गहिरो श्वास। सबैले 3 पटक प्रणव ध्वनि ओमकारको उच्चारण गर्छौँ। अ, उ र म को बराबर मात्रामा संयोजन गर्दै गर्दै सबैले सँगै श्वास भरौँ। दुवै हात नमस्कार मुद्रामा राखौँ र गुरु वन्दना सँगसँगै उच्चारण गरौँ। गुरुदेवहरूको स्मरण गर्दै, सद्गुरुदेवहरूको स्मरण गर्दै झुकेर उहाँहरूप्रति श्रद्धाभाव व्यक्त गरौँ। बिस्तारै आफ्ना नयन। हरि ओम। अब आजको यस कार्यक्रमको अर्को चरणमा हामी यस जीवनयोग प्रयोगशाला कागेश्वरी मनोहराको यस वार्षिक साधारण सभामा आजको यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई र आजको यस कार्यक्रमलाई स्वागत गर्नुहुनको लागि स्वागत मन्तव्य राख्न आउँदै हुनुहुन्छ। यस जीवनयोग प्रयोगशाला कागेश्वरी मनोहराका कोषाध्यक्ष प्रशिक्षक कल्याण मित्र श्री अच्युत कृष्ण अधिकारीज्यू, उहाँ स्वागत मन्तव्यको लागि अगाडि आइदिनु होला। उहाँ आइरहँदा यस श्री जगदम्बा महाकाली मन्दिरका अध्यक्ष श्री रामेश्वर आचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि।
ओम हरि ओम। श्रद्धेय परम वन्दनीय प्रातः स्मरणीय सद्गुरुदेवका श्री चरणमा कोटि कोटि नमन वन्दना गर्दै, माता कालीका श्री चरणमा कोटि कोटि नमन वन्दना गर्दै, मातृभूमिलाई नमन गर्दै वन्दना गर्दै, कागेश्वरी मनोहराको पहिलो होइन त वार्षिक साधारण सभा आज यो पुण्यभूमि माता कालीका श्री चरणमा रहेर हजुर हामीले दिव्य र भव्य रूपमा समुद्घाटन श्रद्धेय गुरुदेवका करकमलबाट भइसकेको छ। यस वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यूहरू, श्रद्धेय सभापतिज्यू, श्रद्धेय सद्गुरुदेव, कल्याण मित्रहरू, उपस्थित सम्पूर्ण मित्रहरूलाई म हृदयदेखि नै नमन गर्दै हामी सबै एउटा अध्यात्मको यात्रामा अघि बढिरहेका छौँ, जुन यात्रा स्वयं भगवानको कृपा भएर, सद्गुरुदेवको कृपा भएर हामीलाई सहज बनिरहेको छ। बिना गुरुको कृपा, बिना हरिको कृपा त्यो हरिलाई जान्न सकिँदैन, त्यो गुरु सत्तालाई जान्न सकिँदैन। तर आज हजुर हामी अत्यन्त भाग्यमानी छौँ, सौभाग्यवान छौँ, जुन कृपा गुरुबाट, जुन कृपा हरिबाट बर्सिरहेको छ। हामी सबैले आफूले आफूलाई सौभाग्यवान सम्झिँदै यस प्रथम कागेश्वरी मनोहराको वार्षिक साधारण सभामा हजुरहरू सबैजनालाई म हृदयदेखि नै स्वागत गर्दछु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। फेरि पनि गुरुदेवका चरणमा कोटि कोटि नमन। हरि ओम।
धेरै धेरै शुभकामना। यसै अबको क्रममा हामी यस जीवनयोग प्रयोगशाला कागेश्वरी मनोहराको अहिलेसम्मको के भइरहेको छ, के हो जीवनयोग प्रयोगशाला, के के गरिरहेको छ भन्ने वार्षिक प्रतिवेदन लिएर यस जीवनयोग प्रयोगशाला कागेश्वरी मनोहराका अध्यक्ष श्री नवराज सिंहज्यूलाई आफ्नो वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुहुन अनुरोध गर्दछु।
हरि ओम। हाम्रो आजको यस कार्यक्रममा अतिथिका रूपमा हामीले यस नगरपालिकाका प्रमुख श्री उपेन्द्र कार्कीज्यूलाई निमन्त्रणा गरेका छौँ। त्यसैगरी यस वडाका वडा अध्यक्षज्यूलाई पनि निमन्त्रणा गरेका छौँ। उहाँहरू यही वडाको अर्को कुनै कार्यक्रममा रहिरहनु भएको कुरा यहाँहरूलाई जानकारी गराउँछु र उहाँहरू आएपछि कार्यक्रम सञ्चालन गर्दै गर्नुहोला, हामी आइपुग्छौँ भन्ने आश्वासन प्राप्त भएको छ। त्यस हुनाले हामीले कार्यक्रम अगाडि बढाउने तयारी गर्यौँ। जीवनयोग प्रयोगशाला कागेश्वरी मनोहरा प्रथम वार्षिक साधारण सभा 2083। हरि ओम। परम पूजनीय, परम वन्दनीय, श्रद्धेय सद्गुरुदेवका चरण कमलमा हृदयदेखि नै कृतज्ञता तथा सतत नमन। यस नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, उपस्थित जनप्रतिनिधिज्यूहरू, श्री जगदम्बा महाकाली मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू, जीवन विज्ञानका ब्रह्मदूत आदरणीय केन्द्रीय परिषदका कार्यप्रभारीज्यूहरू, केन्द्रीय वृत्त र परिषदका कार्यप्रभारीज्यूहरू, बागमती प्रदेश परिषद, काठमाडौँ जिल्ला परिषदका कार्यप्रभारीज्यूहरू, उपस्थित हाम्रा आत्मीय कल्याण मित्रज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, जीवन विज्ञान प्रतिष्ठानको मूल उद्देश्य र जीवन विज्ञान प्रतिष्ठानद्वारा प्रतिपादित ध्यान साधनाका विधिमा आधारित रही नगर परिषदको रूपमा कार्य गर्न तथा व्यक्तिभित्रका सकारात्मक सम्भावना र क्षमताहरूलाई बाहिर निकाल्न सजगताको अभ्यास गर्दै सुख, शान्ति, समृद्धि प्राप्त गर्ने माध्यमलाई अनुसरण गरी सकारात्मक सोचको विकास, सनातन धर्म, दर्शन र संस्कृति प्रवर्धन गर्दै सामाजिक, आध्यात्मिक, योग, ध्यान र साधना लगायत अन्य कार्यक्रमको माध्यमबाट समुदायलाई आरोग्य सेवा प्रदान गर्दै यस कागेश्वरी मनोहरा नगरपालिकाभित्र जीवन विज्ञान प्रतिष्ठानबाट हुने सम्पूर्ण कार्यक्रमहरू व्यवस्थित रूपले सञ्चालन तथा व्यवस्थापन गर्न जीवन योग प्रयोगशाला कागेश्वरी मनोहरा नामको संस्था मिति 2082 चैत्र 25 गते स्थानीय तह ऐन 2074 को दफा 12 को उपदफा 2 को खण्ड क 2 र कागेश्वरी मनोहरा नगरपालिकाको संस्था दर्ता कार्यविधि 2077 दफा 3 क को अधीनमा रही स्थापना छ। विधानको परिच्छेद 4 को ख बमोजिम यस संस्थाको प्रथम वार्षिक साधारण सभा आज यस समारोहमा गर्दैछौँ। उद्देश्य 1. जीवन विज्ञान प्रतिष्ठानद्वारा प्रतिपादित योग, ध्यान तथा साधनाका विधिहरू लागू गर्दै कार्यक्षेत्रभित्र रहेका समुदायमा जीवनयोग प्रयोगशालाहरू स्थापना, सञ्चालन र व्यवस्थापन गरिनेछ। 2. यस नगरपालिकाभित्र रहनुभएका सम्पूर्ण कल्याण मित्रहरूबीच आपसी प्रेमल सम्बन्ध, सद्भाव, सहयोग र सहकार्य गरी सामूहिक साधना लगायतका अन्य कार्यक्रम गरिनेछन्। 3. स्थानीय सरकारसँगको सहकार्य। यस संस्थाको कार्यक्षेत्रभित्र कागेश्वरी मनोहरा नगरपालिकाभित्र योग, ध्यान र आरोग्यका लागि समुदायमा सहयोग पुर्याइनेछ। यस नगरपालिकामा बसोबास गर्नुहुने आदरणीय कल्याण मित्रहरूमा समन्वय र सहकार्य गर्दै आवश्यक सहयोग गर्ने र गराइने व्यवस्था मिलाइनेछ। 4. 5. आवश्यकता अनुसार समुदाय, बस्ती र टोलहरूमा जीवन योग प्रयोगशालाहरू सञ्चालन, स्थापना, सञ्चालन र व्यवस्थापन गर्दै जानेछौँ। यस नगरपालिकामा सञ्चालन रहेका सबै जीवन योग प्रयोगशालाहरू यसै अन्तर्गत रहनेछन्। जीवन विज्ञानका प्रशिक्षक कल्याण मित्रहरूबीच आपसी सहयोग, सहकार्य र समन्वय गरी यस नगरपालिकाभित्र स्थापना हुने प्रयोगशालाहरू, योग शिविरहरू, तनाव विसर्जन, खुसी विज्ञान लगायत जीवन विज्ञानका सम्पूर्ण कार्यक्रमहरू सुव्यवस्थित रूपले सञ्चालन समेत गर्न ध्येय बमोजिमको व्यवस्था गरिएको छ। क. यस नगरपालिकाभित्र रहनुभएका जीवन विज्ञानका सम्पूर्ण कल्याण मित्रहरू जीवन योग प्रयोगशाला कागेश्वरी मनोहरा नगर परिषदको सदस्य बन्नु पर्नेछ। ख. यस नगरपालिकाभित्र सञ्चालनमा रहेका सबै प्रयोगशालाहरू जीवनयोग प्रयोगशाला कागेश्वरी मनोहरा नगर परिषदमा दर्ता अभिलेखीकरण गरी यस मार्फत नियमअनुसार जीवन विज्ञान केन्द्रमा प्रयोगशाला दर्ता गर्ने व्यवस्था गरिएको छ। ग. यस नगरपालिकाभित्र जीवन विज्ञानको नाम, लोगो, ब्यानर प्रयोग गरी कुनै पनि कार्यक्रम सञ्चालन गर्न जीवन योग प्रयोगशाला कागेश्वरी मनोहरा अनुमति पर्नेछ। पृष्ठभूमि। यस नगरपालिकामा रहनुभएका जीवन विज्ञानका प्रथम प्रशिक्षक श्री गायत्री लामिछानेज्यू वडा नम्बर 6 को हुनुहुन्छ भने पहिलो प्रयोगशाला जीवन योग प्रयोगशाला श्री तोफाइन मन्दिर, तोफाइन गणेश मन्दिर वडा नम्बर 6 मा रहेको छ। हाल यस नगरपालिकाभित्र 45 जना जीवन विज्ञानका प्रशिक्षक कल्याण मित्रहरू बसोबास रहेको छ। नगर परिषदको कार्यालय लगायत अन्य प्रयोजनका लागि वडा नम्बर 6 बाट प्रदान भएको सामुदायिक भवन उपयोग गरिएको छ। 6वटा प्रयोगशालाहरू मन्दिर परिसरमा रहेका सामुदायिक भवनमा सञ्चालनमा छन्। 2वटा विद्यालय परिसरमा सञ्चालन छन् भने एउटा खेलकुदको सामुदायिक भवन र एउटा रेस्टुरेन्टको हलमा सञ्चालनमा समेत गरी वडा नम्बर 4 देखि 9 सम्ममा जम्मा प्रयोगशालाको सङ्ख्या 10 रहेको छ। सोको विवरण हामीले यसैमा संलग्न गरेका छौँ। कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 1, 2 र 3 मा प्रयोगशालाको माग भए तापनि प्रशिक्षकको भौगोलिक असहजताको कारणले सञ्चालन गर्न सकिएको छैन। आगामी दिनमा उपयुक्त स्थानमा स्थानीय निकाय र अन्य सङ्घ संस्था मार्फत शिविरहरू सञ्चालन गर्ने लक्ष्य लिइएको छ। जीवन योग प्रयोगशाला कागेश्वरी मनोहरा नगर परिषद मातहत हालसम्म ध्याय बमोजिमका भौतिक प्रयोगशालाहरूमा जोडिएर दैनिक रूपमा करिब 500 जना र जीवन विज्ञानका अनलाइन प्रयोगशालामा करिब 500 गरी 1000 भन्दा बढी नागरिकहरूले स्वास्थ्य र आरोग्य लाभ गरिरहनु भएको छ। पूर्व कर्मचारीहरू, कर्मचारी, व्यवसायी, गृहिणी, केही प्रशिक्षक साथीहरू, गृहिणीहरू जीवन विज्ञानका प्रशिक्षकका रूपमा सेवारत हुनुहुन्छ भने केही स्वरोजगार हुनुहुन्छ। केही प्रशिक्षक साथीहरू आंशिक रूपमा विद्यालयमा नवप्रतिभा विज्ञान सिकाइरहनु भएको छ। इच्छुक सबै प्रशिक्षकको सामूहिक सहभागिता र सहभागितामा सेवा, स्वास्थ्य र सहयोगको अभियानमा विशेष कार्यक्रम सञ्चालन गर्ने लक्ष्य लिएका छौँ, जसबाट रोजगार र आय आर्जनमा र नागरिक स्वास्थ्यमा सहयोग पुग्नेछ। जीवन योग प्रयोगशालाका विवरण नामावली। जीवन योग प्रयोगशाला छली वडा नम्बर 5, जीवन योग प्रयोगशाला मूलपानी श्री तोफान गणेश मन्दिर मूलपानी वडा नम्बर 6, जीवन योग प्रयोगशाला लक्ष्मीनारायण मन्दिर वडा नम्बर 6, श्री जीवनयोग प्रयोगशाला महाकाली मन्दिर गोठाटार वडा नम्बर 9, जीवनयोग प्रयोगशाला भैमाल वडा नम्बर 9, प्राणनाथ जीवनयोग प्रयोगशाला श्रीकृष्ण प्रणामी मन्दिर भैमाल वडा नम्बर 9, जीवनयोग प्रयोगशाला काँडाघारी 21st restaurant वडा नम्बर 9 काँडाघारी, जीवनयोग प्रयोगशाला golden bird school Kandaghari 9, Panchakanya जीवनयोग प्रयोगशाला वीरभद्र मन्दिर परिसरको सामुदायिक भवन गोठाटार वडा नम्बर 8, जीवनयोग प्रयोगशाला डाँठी आर्सा स्कुलको परिसर वडा नम्बर 4। प्रयोगशालाको माग र सम्भावना। प्रशिक्षकहरूको सहजता नभएका कागेश्वरी मनोहरा नगरपालिकाका वडा नम्बर 1, 2 र 3 मा माग भए तापनि तत्काललाई थप प्रयोगशाला व्यवस्थापन गर्न सकिने अवस्था रहेको छैन। वडा नम्बर 9, 8 र 7 को नजिक पर्ने कुनै एक स्थानमा प्रयोगशाला व्यवस्थापन गर्ने सम्भावना रहे तापनि उपयुक्त स्थान पहिचान र समुदायको अग्रसरताको खोजी गरिएको छ। कार्ययोजना। यस नगरपालिकाको वडा नम्बर 1, 2 र 3 मा वडा कार्यालय र अन्य सङ्घ संस्थाको सहकार्यमा शिविरहरू सञ्चालन गर्ने, जीवन विज्ञानका अन्य कार्यक्रमहरूलाई समुदायमा जोडी प्रशिक्षकहरू तयार गरी प्रयोगशाला सञ्चालन गर्ने, सञ्चालनमा रहेका प्रयोगशालाहरूमा सहभागीको सङ्ख्या बढाउन अधिकतम विशेष प्रकारको कार्यक्रम सञ्चालन गर्ने, गुरुदेवहरूको उपस्थितिमा नगर स्तरीय विशेष साधना कार्यक्रम र खुसी विज्ञान तनाव विसर्जन कार्यक्रम सञ्चालन गर्ने, नगर परिषदको आयोजनामा मासिक रूपमा सञ्चालन भइरहेको प्रशिक्षकहरूको सामूहिक साधना कार्यक्रमलाई निरन्तरता गर्ने, प्रशिक्षक र साधकहरूको सामूहिक सहभागिता र लगानीमा रोजगारीमूलक कार्यक्रम सञ्चालन गर्ने। जीवनयोग प्रयोगशाला कागेश्वरी मनोहरा नगर परिषद, स्थानीय समुदाय, सबै वडा कार्यालयहरू र नगरपालिकाको साथ र सहयोगप्रति हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्दछौँ। आगामी दिनमा योग, ध्यान र आरोग्य मार्फत नागरिक सेवामा लागिरहन समुदाय, वडा कार्यालयहरू र यस कागेश्वरी मनोहरा नगरपालिकाको निरन्तर साथ र सहयोगको अपेक्षा गर्दछौँ। हरिओम।
धेरै धेरै धन्यवाद, धेरै धेरै शुभभाव आदरणीय अध्यक्षज्यू। आसन ग्रहणको क्रमलाई निरन्तरता दिँदै यस कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 का प्रतिनिधिको रूपमा श्री मुक्तिनाथ दाहालज्यू वडा नम्बर 8 को प्रतिनिधित्व गर्दै आउनुभएको छ। उहाँलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आजका प्रमुख अतिथिज्यू अझसम्म आइपुग्नु भएको छैन, आउने क्रममै हुनुहुन्छ। कार्यक्रमलाई निरन्तरता दिनका लागि आजका हाम्रा यस कार्यक्रमको शोभा, यस कार्यक्रमको प्रमुख आकर्षक परम श्रद्धेय परम पूजनीय श्री गुरुदेवको मुखारबिन्दुबाट हामी उहाँको स्ववचनलाई निरन्तरता दिन्छौँ। उहाँको स्ववचन सुन्नका लागि हामी सबैजना एकदमै आतुर छौँ, एकदमै प्रतीक्षा गरिरहेको पल आइपुगेको छ। सबैजना गुरुदेवप्रति एकदमै साथ दिनुहोला।
हरि ओम। उपस्थित सम्पूर्ण मित्रहरू, बस्नुभएको यहाँहरू सबै अलिकति भए पनि आफूतिर फर्किनु भएको छ। सूर्य समान तेजस्वी प्राण शक्ति भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री कण कणमा विराजमान, हामीभित्र पनि विराजमान त्यो आदि शक्ति, प्राण शक्ति, भुजग शक्ति, उहाँप्रति हामी श्रद्धाभाव अर्पण गर्दछौँ। मित्रहरू, एउटा भनाइ छ, विद्या धनम सर्वधनम प्रधान। विद्या रूपी धन भयो भने सबै धन प्राप्त हुन्छ, तर त्यो अलि अधुरो लाग्छ, होइन? स्वास्थ्य धनम सर्वधनम प्रधान। स्वास्थ्य रूपी धन भयो भने विद्या पनि आर्जन गर्न सकिन्छ। स्वास्थ्यभन्दा अमूल्य केही रहेन। त्यही भएर संयुक्त राष्ट्र सङ्घले पनि अन्तर्राष्ट्रिय योग दिवस घोषणा गरेको छ, अन्तर्राष्ट्रिय ध्यान दिवस घोषणा गरेको छ। र हामी गएको साल अन्तर्राष्ट्रिय ध्यान दिवसमा सम्बोधन गर्न संयुक्त राष्ट्र सङ्घमा गएका थियौँ र यो क्षेत्रबाट सम्भवतः पहिलो पटक संयुक्त राष्ट्र सङ्घमा सम्बोधन भएको थियो नेपालको प्रतिनिधित्व गरी। र त्यसै क्रममा हामीले हाम्रा नेपालको तर्फबाट रहनुभएका स्थायी प्रतिनिधि संयुक्त राष्ट्रसङ्घका लागि राजदूतहरू, उहाँहरूसँग पनि कुरा गऱ्यौँ। त्यस्तै अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घमा रहेका विज्ञहरू, उहाँहरू सबैसँग पनि हामीले कुरा राख्यौँ। यो मानिसले खोजेको अहिले संसारलाई नभई नहुने आरोग्यता हो। आरोग्य जीवन बाँच्न पाउनु सबैको अधिकार हो। आरोग्य जीवनका लागि काम गर्नु हर एक प्रतिनिधिहरूको धर्म हो। जतिसुकै विकास गरे पनि त्यो विकास भोग्नको लागि विकासलाई प्रयोग गर्ने मानिसहरू नै रोगी छन्, प्रयोग गर्न सक्दैनन् भने विकासको के अर्थ रह्यो? बाटो राम्रो बनाएर के गर्नु? बाटोमा हिँड्न सक्ने सामर्थ्य छैन मानिसको, बिरामी छ भने बाटो बनाएर के गर्ने? सबैभन्दा पहिला त स्वास्थ्य हो नि, त्यतातिर ध्यान दिनुपर्छ भनेर हामीले आरोग्यको अवधारणाको विषयमा चर्चा गरेका थियौँ। त्यसै गरी नेपाल सरकारलाई यहाँ हामीले आफ्नो अवधारणा पत्र दिएर कुरा गऱ्यौँ। नेपाल सरकारले तुरुन्तै त्यसलाई एकदमै छिटो संयुक्त राष्ट्रसङ्घमा दर्ता गरायो र अचम्मको कुरा, आजसम्मको कुनै पनि संयुक्त राष्ट्रसङ्घका दिवसहरू मनाउँदाखेरि पाउने समर्थन, भोटिङ, त्यसमा हाम्रो नेपालबाट प्रस्तावित, हामीले प्रस्ताव गरेको आरोग्य दिवसले सबैभन्दा बढी 142 देशको समर्थन पायो। र अप्रिल 15लाई आरोग्य दिवसको रूपमा संयुक्त राष्ट्र सङ्घबाट घोषणा भयो। यो हाम्रो देशको लागि धेरै ठुलो गर्वको कुरा हो। यस्तो कहिलेसम्म कहिल्यै पनि भएको थिएन। नेपालबाट प्रस्तावित कुनै पनि दिवसले आजसम्म संयुक्त राष्ट्रसङ्घबाट मान्यता पाएको थिएन। यसले त मान्यता मात्रै होइन, सबैभन्दा धेरै भोटबाट यो पास भएको छ। यो हामी सबैको लागि गर्वको कुरा हो, साथसाथै कर्तव्य बोधको एउटा चुनौती पनि हो फेरि। किनभने हामीले आरोग्य दिवस प्रस्ताव गर्यौं। नेपालबाट संयुक्त राष्ट्रसङ्घमा आरोग्य दिवस प्रस्ताव भएपछि आरोग्य त नेपालमै होला नि त। त्यसकारण आरोग्यताको खोजीमा सारा संसारको दृष्टि नेपालप्रति आकर्षण बढेको छ। त्यसको तयारी हामीले गर्नु छ। चुनौती ठुलो छ। त्यसै अन्तर्गत नेपाल सरकारले अब आउने वर्ष सन् 2027लाई आरोग्य वर्षको रूपमा मनाउने भनेर घोषणा गरिसकेको छ। र मित्रहरू, धेरै दिन होइन, 2-3 दिन अगाडिको कुरा हो, 3 दिन मात्रै अगाडि काठमाडौँ महानगरपालिकाको मेयर साहब सहित उहाँका प्रतिनिधिहरू जीवन विज्ञान आउनुभएको थियो यसै विषयमा सरसल्लाहको लागि। र अब काठमाडौँ महानगरपालिकाले आरोग्य जीवनका लागि यस्तै जीवन योग प्रयोगशालाहरू प्रत्येक वडामा टोल टोलमा खोल्ने र आरोग्य जीवन बाँच्नका लागि नागरिकहरूले आहार, विहार अनि विचार लगायतका शारीरिक, मानसिक, भावनात्मक र भौतिक, सांस्कृतिक, आर्थिक, आध्यात्मिक सबै प्रकारले आरोग्य जीवन बाँच्नको लागि मद्दत पुर्याउने शिक्षाको विकास गर्ने र आरोग्य शिक्षा लागू गर्ने लगायतका विविध विषयहरूमा हामीले सरसल्लाह गरेका छौँ। र महानगरपालिकाको मेयर साहबको त धारणा छ, उहाँको इच्छा छ कि काठमाडौँ महानगरपालिकालाई आरोग्य महानगरपालिका घोषणा गर्ने। यसै गरी धेरै नगरपालिकाहरू अहिले यो आरोग्यतातर्फ आकर्षण भएका छन्, आकर्षित भएका छन्। कारण के हो भने आरोग्यता स्वास्थ्य मात्रै। आरोग्यतामा काम गर्दाखेरि मैले पहिला पनि भनेको थिएँ, आरोग्य शरीर मात्रै होइन, मन मात्रै होइन, भावना चेतना मात्रै होइन, आरोग्य समाज, आरोग्य अर्थतन्त्र, आरोग्य खानपान, सबै कुरालाई आरोग्यताले छुनुपर्छ। हामी हरेक क्षेत्रमा समृद्ध जीवन बाँच्नुपर्छ। र अहिले सारा संसार आरोग्य पर्यटनतिर आकर्षित हुँदैछ र आरोग्य पर्यटनको सबैभन्दा प्रचुर सम्भावना भएको हाम्रो मुलुकमा, हाम्रो देश, यो ऋषिहरूको भूमि, तपोभूमि, यो ज्ञान भूमि, धेरै व्यक्तिहरूले यहाँ आएर आरोग्य जीवनको विषयमा अनुसन्धान गरेका थिए, तपस्या गरेका थिए, ज्ञान प्राप्त गरेका थिए। त्यसकारण यहाँको हावा पानी वातावरण नै आरोग्य जीवनका लागि बनेको हो।
त्यसैले संसारभरिबाट आरोग्य पर्यटन यहाँ हामीले सोचेको भन्दा धेरै ठुलो परिणाममा आकर्षित हुँदैछ। हामीले बस तयारी गर्नुपर्छ। र मित्रहरू, तयारी स्वरूप सबैभन्दा पहिला आफू आरोग्य जीवनमा आफू उपलब्ध नभई अरूलाई भन्न मिल्दैन। मैले आफै बिरामी भएर आइया आइया भन्दै अरूलाई स्वस्थ हुनुपर्छ भनेर उपदेश दिन मिल्दैन। त्यसकारण सबैभन्दा पहिला आफ्नो स्वास्थ्य, आफ्नो परिवारको स्वास्थ्य, आफ्नो समाजको स्वास्थ्यमा तपाईँ हामीले काम गर्नुपर्छ। धेरै कुरा गर्नु पर्दैन, अलिकति आहार विहार अनि विचार, यसमा सन्तुलन ल्याए पुग्छ। हामीलाई रोगी बनाउने, साँचो भन्नुहुन्छ भने, मलाई सोध्नुहुन्छ भने, आहार विहार भन्दा पनि बढी हामीलाई रोगी बनाउने हाम्रो विचार हो। मन नकारात्मक भयो भने, मनमा नराम्रा विचारहरू खेल्न थाले भने मन रोगी हुन, शरीर रोगी हुन केही क्षण लाग्दैन। शरीरको, मनको बिमारीको प्रमुख कारण हो हाम्रा नकारात्मक विचार। नकारात्मक विचारलाई जबसम्म हामी हटाउँदैनौँ, मानसिक स्वास्थ्य प्राप्त हुँदैन। मानसिक स्वास्थ्य बिना समृद्धि आउँदैन। किनभने यो शरीरले गरेको देखिन्छ, तर शरीरले गर्ने होइन, गर्ने गराउने मन हो। हाम्रो मन जस्तो छ, हाम्रो शरीरले मनले भने अनुसारको काम गर्छ। हेर्नुहोस् त, मैले हातलाई भने ए हात उठ, उठ्यो, ए हात बस, बस्यो। यही मनले जे भन्यो हाम्रो शरीरले त्यही मान्छ। भट्टीमा लैजाने पनि यही मन हो, मन्दिरमा ल्याउने पनि यही मन हो। सारा खेल मनको हो। त्यसकारण शरीरलाई सुधार्नुभन्दा पहिला मन सुधार्नुपर्छ। मन सुध्रियो, सबै कुरा सुध्रिन्छ। हामीले जीवनमा भोगेको सुख दुःख सबैको कारण मन हो। सुखको स्रोत पनि मन हो, दुःखको स्रोत पनि मन हो। हाम्रो आचरण, हाम्रो बोली, हाम्रो व्यवहार राम्रो या नराम्रो बनाउने मन नै हो। मन सुध्रियो, सबै कुरा सुध्रिन्छ। तपाईँको मनमा प्रफुल्लता छ, खुसी छ, उमङ्ग उत्साह छ भने शरीरमा लागेका रोगहरू पनि कतिखेर निको भए यादै हुँदैन। तर मन अशान्त छ, मनमा पीडा छ भने स्वस्थ शरीर पनि रोगी बन्दछ। त्यसैले सबैभन्दा बढी मनमा काम गर्नुपर्ने जरुरी छ। त्यसै अन्तर्गत हामीले ती सबै कुराहरूलाई ध्यानमा राखेर ऊर्जा ध्यानका विशिष्ट प्रकारका विधिहरू निर्माण गरेका छौँ। केही समयपछि यही महिनाको 26 गतेबाट संसारभरिका सबै प्रयोगशालाहरूमा ऊर्जा ध्यानको विशेष विधिहरू अब लागू हुँदैछ। अहिले पनि प्रयोगशालाहरूले प्रयोग गरिरहनु भएको छ विधिहरू, तर त्यसलाई परिष्कृत गरेर सबैभन्दा बढी मनलाई ध्यानमा राखेर विधि निर्माण गरिएको छ। किनभने पहिला पहिला हाम्रो सोच थियो शरीर स्वस्थ भएपछि धेरै कुरा हुन्छ भन्ने सोच थियो, होइन, त्यो त्रुटिपूर्ण रहेछ। सारा खेल त मनको पो रहेछ। त्यसकारण आसन प्राणायाम गरेर शरीरलाई स्वस्थ बनाउँदैमा मानिसको मन कहाँ स्वस्थ हुँदो रहेछ? मनमै काम गर्नु पर्दो रहेछ। मनबाट आचरण निर्माण हुन्छ, मनबाट बानी बेहोरा आदतहरू निर्माण हुन्छ।
द्वारा मात्रै मानिसलाई समग्रमा रूपान्तरण गर्न सकिँदो रहेछ। यसलाई ध्यानमा राखेर अहिले विशेष प्रकारका विधिहरू निर्माण भएको छ। अहिले देश विदेशमा गरेर करिब 500 भन्दा बढी प्रयोगशालाहरू सञ्चालनमा छन्। अमेरिका, बेलायत, युरोपियन मुलुकहरू, चीन, भारत, यो खाडी मुलुकहरू लगायत धेरै देशहरूमा जीवन विज्ञानका प्रयोगशालाहरू छन् र यो सञ्चालनमा छन् र सबै प्रयोगशालाहरूमा यही 26 गतेबाट नयाँ मनलाई स्वस्थ बनाउने, मनलाई सकारात्मक बनाउने, मनबाटै सुख, खुसी, आनन्द उत्पन्न गर्ने। सुख चाहियो अन्त जानु पर्दैन, सुख आफ्नै मनमा छ, खोजी गर्ने ती विधिहरू प्रयोगमा आउँदैछन्। विशिष्ट प्रकारका ध्यानका विधिहरू। मित्रहरू, हामीले एउटै काम गर्नु छ। स्वास्थ्य सबैको लागि सर्वोपरि धन हो, किनभने स्वास्थ्य भयो भने मात्रै अरू धन, अरू कुराहरू आर्जन गर्न सकिन्छ। भोलि बिमारी भएर बिस्तारामा सुत्यो भने कहाँको सम्पत्ति, कहाँको काम, के को धन, केही पनि कमाउन सकिँदैन। र आरोग्य जीवन बाँच्ने इच्छा सबैको हुन्छ। हेर्नुहोस्, मृत्यु त हाम्रो हातमा छैन, जन्म मृत्यु, जन्मेपछि मरिन्छ त्यो सुनिश्चित छ। जुन तत्त्वबाट यो जीवन आयो उही तत्त्वमा यो जीवन बिलायो। न इच्छा जन्म न इच्छा मृत्यु, जसले पठायो उसले बोलायो, बोलाएपछि जानु त पर्छ। तर जीवन र मृत्युमा हाम्रो हात छैन, जन्म मृत्युमा हाम्रो हात छैन, तर जन्म मृत्युको बिचको जीवन कस्तो बाँच्ने त्यो हाम्रो हातमा छ, त्यो हामी बनाउन सक्छौँ। कमसेकम पनि मर्ने बेलासम्म पनि खाँदा खाँदै, नाच्दा नाच्दै, दौड्दा दौड्दै, हिँड्दा हिँड्दै, काम गर्दा गर्दै मर्न पाइयोस् न, बिस्तारामा थला परेर मर्नु नपरोस्, अरूले दिसा पिसाब स्याहार सोर्नु नपरोस्, स्याहार्नु नपरोस्। यो प्रत्येक व्यक्तिको चाहना हो। यही हो आरोग्य जीवन भनेको, रोगरहित जीवन। यो एकजनाले मात्रै गरेर हुँदैन, परिवारको एउटा सदस्य मात्रै स्वस्थ भएर त्यो स्वास्थ्य टिक्दैन, किनभने परिवारको अर्को सदस्य बिरामी भयो भने त्यसको प्रभाव स्वस्थ व्यक्तिमा पनि पर्छ, ऊ पनि चिन्तित हुन्छ, ऊ पनि दुखी हुन्छ, ऊ पनि बिमारी हुन सुरु गर्छ। त्यसैले पुरै परिवारलाई आरोग्य जीवनको शिक्षा दिन जरुरी छ, आरोग्य जीवनको लागि अभ्यास गर्न जरुरी छ। र पुरै समाज बिरामी छ, त्यो बिरामी समाजको बिचमा एउटा परिवार मात्रै स्वस्थ जीवन बाँच्न सक्दैन। परिवारलाई स्वस्थ बनाउनु छ भने पुरै समाजलाई स्वस्थ बनाउनु पर्छ। पुरै समाजको स्वास्थ्यको लागि तपाईँ हामीले काम गर्नुपर्छ। त्यसकारण मित्रहरू, यहाँहरू आज आउनु भएको छ, मैले भनेको कुरा सुन्नुभयो, ठिकै लाग्यो भनेर हिँडेर मात्रै काम हुँदैन। भोलिदेखि नै टोल टोलमा जागरुकता, जागरण, आरोग्य जीवनको लागि हर एक व्यक्तिमा जागरण ल्याउने जिम्मा तपाईँ हाम्रै हो। जसले बुझेको छ त्यसले गर्ने हो। हेर्नुहोस्, त्यसै पनि अहिले स्वास्थ्य अत्यन्तै महँगो छ, पहिला जस्तो होइन। अहिले स्वास्थ्य क्षेत्र व्यावसायिक बन्यो। अहिले कोही बिरामी भएर हस्पिटल गयो भने हस्पिटललाई त दसैँ आए जस्तो हुन्छ, बल्ल आयो अब अलिअलि कमाइ हुने भयो। कमाउनलाई खोलेको हो नि त हस्पिटल।
बिरामीको सेवा गर्न होइन, साँचो अर्थमा भन्नुहुन्छ भने कमाइ गर्न खोलेको हो नि त। लगानी त्यत्रो पैसा गरेको छ अनि रिटर्न चाहियो कि चाहिँदैन? कमाउनलाई गरेर त्यो त व्यवसाय हो नि त। त्यस कारणले अहिले हेर्नुहोस्, तपाईँ हामीले सुनेकै कुरा हो, कति ठाउँमा त बिरामी लग्यो हस्पिटलमा, उपचार गर्यो, गर्दा गर्दै बिरामी मर्यो। अब अन्तिममा लास लिएर आउने बेलामा हस्पिटलको पैसा तिर नसक्दा लासै बन्दकी राख्नु पर्यो, लास पाइएन भनेको पनि सुनेको छ, हो कि होइन? त्यस्तो भयावह स्थिति छ। त्यसकारण अहिले बिरामी हुने छुट कसैलाई छैन। होइन भने जीवनभरि पैसा कमायो अनि मर्ने बेलामा हस्पिटल गयो, सबै पैसा हस्पिटललाई बुझायो, छोराछोरीलाई पनि सडकमा लिएर आयो अनि मर्यो। हाल यो हुनेवाला छ। त्यस कारणले हामीलाई बिरामी हुने छुट अब छैन। बिरामी भइसकेपछिको उपचार होइन, बिरामी नै हुन नदिने, बिमारी नै नलागोस्, त्यसप्रति आरोग्य जीवनप्रति तपाईँ हाम्रो सजगता, होस, जागरण अनिवार्य छ। त्यसकारण पहिला पनि भने मित्रहरू, यहाँहरू सबै सुनेर मात्रै पुग्दैन, आजैबाट हामी सबै जागरुक हुनुपर्छ। प्रत्येक घरमा खबर पुर्याउनुपर्छ। अब सजिलो पनि छ, पैसा तिर्नु पनि पर्दैन। हाम्रा कल्याण मित्रहरूले रातो दिन खटेर कुनै पनि प्रकारको सुविधा नलिकन निस्वार्थ भावले उहाँहरूले यो आरोग्य जीवनको कला सिकाइरहनु भएको छ। पैसा तिर्नु पनि पर्दैन, अलिकति आफै बस्ने ठाउँ, यसै गरी बस्ने केही ओछ्याउने कुराहरू जुन आवश्यक आफूलाई आवश्यक पर्ने कुराहरू मात्रै आफूले जम्मा गरे पुग्छ, त्यस्तो ठाउँ बनाए पुग्छ। त्यसलाई जनप्रतिनिधिहरूले पनि मद्दत गर्नुपर्छ। यदि तपाईँ आरोग्य जीवन बाँच्न चाहने व्यक्तिहरूलाई मद्दत गर्नुहुन्न भने के को लागि जनप्रतिनिधि हो त नि? फेरि जनप्रतिनिधिको एउटै लक्ष्य हो जनताको रक्षा गर्नु। हर तरहले विकास, स्वास्थ्य, शिक्षा, हरेक क्षेत्रबाट जनतालाई समुन्नत गर्नु, रक्षा गर्नु उहाँहरूको कर्तव्य हो। त्यसकारण जनप्रतिनिधिहरूले बिमारी भएपछि उपचार गर्ने, यो हस्पिटलहरूमा जति पैसा खर्च गर्नुहुन्छ नि अहिले, या भनौँ हाम्रो देशले अहिले स्वास्थ्य क्षेत्रमा जति पैसा खर्च गर्छ त्यसको 10% मात्रै पनि बिमारी हुनै नदिने, रोग लाग्न नदिने आरोग्य जीवनको लागि खर्च गर्यो भने कमसे कम पनि स्वास्थ्य क्षेत्रमा खर्च गरेको 50% पैसा बच्छ। लगाउन त्यो पैसा विकासमा। अहिले मलाई अत्यन्तै खुसी लागेको छ, हाम्रो नवराजजी साथमा हुनुहुन्छ। विशेष गरेर उहाँकै सक्रियतामा हाम्रा अरू सबै कल्याण मित्रहरूको सहयोग साथले यो क्षेत्रमा धेरै प्रयोगशालाहरू खुलेका छन्। हामी सबै आरोग्य जीवनतिर थोरै भए पनि अग्रसर हुने मौका पाएका छौँ। तर यतिले मात्रै पुग्दैन, अरू अब आरोग्य शिक्षा खानपानमा पनि जान्छ। व्यायाम योग गरेर मात्रै पुग्दैन, खाना कस्तो खाने कस्तो नखाने, खाना पायो भनेर जे पनि खाएर त भएन नि त। हामी केही खानालाई अलिकति तरिका जान्यो भने औषधि बनाउन सक्छौँ। हामीले खाने खानेकुरा जानेन भने विष बन्छ, जान्यो भने त्यही औषधि बन्छ। त्यसकारण त्यसलाई औषधि बनाउने कला पनि उहाँहरूले सिकाउनुहुन्छ। बिस्तारै पुरै आरोग्य जीवनको समग्र प्याकेजमा काम हुन्छ। त्यस कारणले यहाँहरू सबै पनि प्रशिक्षक बन्नको लागि तयार हुनुहोला, किनभने सेवा ही परमो धर्म। महर्षि वेदव्यास भन्नुहुन्छ नि, 18 पुराण पनि लेखिसकेपछि अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडन। हिन्दू धर्मको सार यति हो। मान्छेले हिन्दू धर्म के हो कसो कन्फ्युजन छ। वेद व्यासले भन्नुभएको छ हिन्दू धर्म भनेको के हो, हिन्दू धर्मको मूल सिद्धान्त के हो? परोपकार पुण्याय, अरूको हितमा काम गर्नु पुण्य हो, धर्म हो। पापाय परपीडनम, अरूलाई दुःख दिनु पाप हो। बस हिन्दू धर्म भने यति, अरूलाई सुख दिनु पुण्य, अरूलाई दुःख दिनु पाप। सार यति नै हो। त्यस कारणले यही मर्म अनुसार हामी पनि आफू मात्रै स्वस्थ आरोग्य जीवन बाँच्ने होइन, सबैलाई आरोग्य जीवन बाँच्नको लागि प्रेरणा दिन सकौँ, सहयोग गर्न सकौँ, मद्दत गर्न सकौँ। यो भाव हामी सबैमा हुनुपर्दछ। र अब अर्को वार्षिक उत्सवमा आउँदाखेरि वडा वडामा होइन, प्रत्येक टोलमा प्रयोगशाला भइसकेको अवस्था बनोस्। प्रत्येक टोलमा प्रयोगशाला खोलिसक्ने सङ्कल्प यहाँहरूले गर्नुहोला। अर्को पटकको वार्षिक उत्सवमा त्यो सङ्कल्पको उत्सव बनाउन मात्रै फेरि हामीलाई बोलाउनु होला। अहिले जस्तो छ त्यस्तै मात्र नबोलाए भयो, त अहिले भयो अरू होइन। र अर्को अन्तिम यहाँलाई धर्मको सार बताउँ। हिन्दू धर्मको अर्को मूल सार भन्नुहुन्छ भने मैले के लेखेको छु, जहाँबाट लगे पनि स्वस्थ हुन सिकाएको छ, अरू केही पनि छैन। हात खुट्टा नधोइकन भात खान पाइन्न, भान्सामा जान पाइन्न, किनभने फोहोर हात खुट्टा लिएर गयो भने बिमारी लाग्छ। यति हो। बिहान उठेर नुहाइधुवाइ नगरिकन खान पाइन्न, नुहाइधुवाइ गरेनौ भने तिमी फोहोरै हुन्छौ, रोग लाग्छ, त्यति नै। हरेक हिसाबले स्वस्थ हुन सिकाएको छ, अरू केही पनि छैन। त्यसकारण आफू स्वस्थ हुनु, निरोगी आरोग्य जीवन बाँच्नुभन्दा ठुलो धर्म अर्को छैन। धर्म नै सबैजना धार्मिक हुनको लागि अब तयार हुनुहोला, आरोग्य जीवन बाँच्नको लागि आफूलाई तयारी राख्नुहोला। यसका साथै मलाई फेरि अर्को क्लासमा पनि जानुपर्ने भएको हुनाले मैले यहाँबाट बिदा लिनुपर्छ। यहाँहरूले मेरो कुरा प्रेमपूर्वक ध्यानपूर्वक सुन्नुभयो। यहाँहरू सबैप्रति धेरै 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 अनुग्रह भाव, धन्यवाद भाव। यहाँहरूको सान्निध्यता पाइयो, अलिकति पनि साथ कति रमाइलो भयो। यो रमाइलोपनको लागि आयोजक मित्रहरूलाई उहाँहरूप्रति धेरै धेरै कृतज्ञता भाव, धन्यवाद भावको साथमा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। कहिल्यै पनि बिर्सन नहुने कुरा यति हो। के के हो? सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहन्, सबै स्वस्थ रहन्, सबै शान्त रहन्। सबैले हामीले जस्तै ध्यान गर्ने, ध्यान गराउने, आरोग्य जीवनका शिक्षाहरू लिने, आरोग्य जीवन बाँच्ने र अरूलाई पनि आरोग्य जीवनको लागि प्रेरणा बन्ने अवसर सबैले प्राप्त गरून्। यो मङ्गलभाव हाम्रो हृदयमा सदा बनि नै रहोस्। यसका साथै अहिलेको कार्यक्रमबाट मैले बिदा लिएँ। धन्यवाद। हरिओम।
कागेश्वरी मनोहराका जुनसुकै ठाउँमा प्रयोगशालाको आवश्यकता छन् भने हजुरहरूले हामीसँग सम्पर्क राख्नुहोस्। त्यसको अनुकूल वातावरण मिलाएर हामी अगाडि बढाउनेछौँ।
मिनटभित्र आइपुग्छु भन्नुभएको छ। हजुरहरूलाई मैले एकछिन धैर्य गर्न अनुरोध गरेँ। कार्यक्रमलाई थप अगाडि बढाउनलाई एउटा आदरणीय कल्याण मित्र सुनिता तिमसिनाज्यू, पछि भेटौँ। यति हुँदै यो अत्यन्तै व्यस्त समय, अत्यन्तै अनुकूल समय नहुँदा नहुँदै पनि अहिले भर्खरै चल्दै गरेको कक्षामा गुरुदेवको उपस्थिति हुनुपर्ने कारणले गुरुदेव केही बेर नै यहाँबाट बाहिरिँदै हुनुहुन्छ। उहाँलाई बिदाई गर्न हामी तयारी अवस्थामा रहेका छौँ। अध्यक्षज्यूले भन्नुभयो केही दुईटा कुरा उहाँ अध्यक्षज्यूले सुनिताजी, तयारी हालतमा तपाईँ कनेक्ट गर्नु होला। गुरुदेवलाई बिदाई गर्ने बित्तिकै हामी कीर्तनमा अगाडि बढ्छौँ। यति हुँदा आउँदै हाम्रा नगर प्रमुख आदरणीय नगर प्रमुख उमेन्द्र कार्कीज्यूको आगमन भइरहेको छ। उहाँलाई ताली बजाएर स्वागत गरौँ।
आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजका अतिथि यस कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष श्री अन्जु थापाज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यस्तै प्रमुख अतिथिज्यू, त्यस्तै सभाध्यक्षज्यूलाई माल्यार्पण गरिदिनु हुनको लागि, सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। सबैले ताली बजाएर साथ दिनुहोला। धेरै धेरै धन्यवाद। त्यस्तै यहाँ उपस्थित हुनुभएका यस जीवनयोग प्रयोगशाला कागेश्वरी मनोहराको वार्षिक प्रतिवेदन तथा प्रयोगशालाको परिषद दर्ता गरिएको चिरान श्रद्धेय परम गुरुदेव श्रद्धेय गुरुदेवलाई उहाँले समर्पण गर्दै हुनुहुन्छ। त्यस्तै यस नगरपालिकालाई समेत जानकारीको हेतु जीवनयोग प्रयोगशाला कागेश्वरी मनोहराको वार्षिक प्रतिवेदन नगर प्रमुख समक्ष हस्तान्तरण गर्दै हुनुहुन्छ। आगामी दिनमा पनि पूर्ण आरोग्यताको
को माला जस्तै मौलाइरहोस्, रमेश गुरुको जस्तै मुस्कानमा सबैजनाको मुहार हाँसिरहोस्। आदरणीय रमेश गुरुदेव, हाम्रा नगर प्रमुख, वडा प्रमुख, 8 नम्बरका वडा प्रमुख र उनीहरूका वंशलाई हरिओम भन्न चाहन्छु। उहाँ रमेश गुरुलाई यो प्रयोगशालामा ल्याउने धेरै मन थियो। हाम्रो विगत 2 वर्ष भयो यो प्रयोग सञ्चालन भएको। उहाँको पाउ हाम्रो प्रयोगशालामा टेकाउन मन ठुलो मन थियो। एकछिनपछि हाम्रो माथिको प्रयोगशालामा उहाँको पाउ टेकाउन अझ बाँकी छ। हतार नगर्नु होला कोही पनि, किनभनेदेखि उहाँको पाउले अझ उच्च थपियोस् भन्ने हाम्रो चाहना छ। यसलाई आभार व्यक्त गर्न चाहन्छु नवराज कल्याण मित्रलाई, जसले गर्दा हाम्रो यो प्रयोगशालामा रमेश गुरुदेवलाई ल्याउन हामी सफल भयौँ। सबै कल्याण मित्रहरूलाई धेरै धेरै धन्यवाद, साथै हाम्रा सहभागी मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्, यति नै भन्न चाहन्छु। हरिओम।
एउटा सङ्गीत बजाइहाले है गुरुदेवकै। कति राम्रो, धेरै धेरै धन्यवाद हाम्रो गुरुदेवलाई। कक्षामा जानु।
आज एउटा पावन कार्यक्रम यहाँ तपाईँहरूको सामिप्यमा भइरहेको छ। आदरणीय आजको यस कागेश्वरी मनोहरा नगरपालिका जीवनयोग प्रयोगशालाको आज उद्घाटन, यो प्रथम वार्षिक साधारण सभाको जुन कार्यक्रम भएको छ, कार्यक्रम अध्यक्षता गर्नुभएका आदरणीय नगर समितिका अध्यक्ष नवराज फुयाललाई, यसै गरी यहाँ कार्यक्रममा उपस्थित भएर हामी सबैलाई अत्यन्त बढी प्रेरणा र हौसला प्रदान गर्नुहुने आदरणीय श्रद्धेय गुरु रमेश गुरुदेव, यहाँ उपस्थित रहनुभएका आदरणीय वडा अध्यक्ष मित्र अनिल थापा, वडा सदस्य मुक्तिनाथ दाहाल लगायत सम्पूर्ण आदरणीय बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, मैले धेरै चिजहरू यहाँ राख्नु भएको पर्ने छैन। तपाईँहरूको यो पछिल्लो मैले सुनेको गीत नै पर्याप्त छ जस्तो लाग्छ। हामीले विज्ञानको पनि महाविज्ञान, ज्ञानको पनि महाज्ञानको भण्डार पूर्वीय दर्शन र सभ्यताभित्र जे छ त्यसलाई बुझ्न सक्यौँ, परख गर्न सक्यौँ र पछ्याउन सक्यौँ भने हाम्रो जीवन सफल हुने कुरा हामी सबैले बुझिसकेका छौँ। र भौतिकवादको दुनियाँबाट अध्यात्मवादतर्फ हामीले हाम्रो जीवनलाई जति बढी उन्मुख गराउन सक्छौँ, हामी परलोक पनि हाम्रो चाहिँ नि सुधारिएको रहनेछ भन्ने कुरा पनि हामीले बुझिसकेका छौँ। यो क्रममा गुरुहरूको आशीर्वचन, उहाँको मार्गदर्शन र तपाईँहरू सबैको सहभागिताले यो जीवन विज्ञान प्रति जुन मानिसहरूको अभिरुचि बढिरहेको छ, यसले जसरी तपाईँ हामीलाई एउटा शारीरिक र मानसिक रूपले स्वस्थ हुँदै आफ्नो धर्म, परम्परा, संस्कृति र आफ्नो सभ्यतामाथि गर्व गर्ने एउटा प्लेटफर्मको रूपमा यसले हामीलाई चाहिँ एउटा स्थान दिइरहेको छ। यो हामी सबैले गौरव गर्ने कुरा छ। अघि भर्खरै गुरुदेवले भन्दै हुनुहुन्थ्यो, उहाँहरू सबैको प्रेरणाले अहिले संयुक्त राष्ट्र सङ्घले पनि एउटा आरोग्य दिवस हरेक वर्ष अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाउने गरेको छ। यो हाम्रो लागि एउटा गौरवको कुरा हो, किनभने हाम्रो सभ्यताको पहिचान आज संयुक्त राष्ट्र सङ्घले गरेको छ। कागेश्वरी मनोहरा नगरपालिकाले पनि आज म यो दुर्गा माताको यो परिसरमा बसेर यति भन्न चाहन्छु, हामीले पनि योग र ध्यानलाई प्रवर्धन गर्ने, हाम्रो संस्कारलाई प्रवर्धन गर्ने गरी संस्कार सहितको गुणस्तरीय शिक्षालाई प्रवर्धन गर्ने, संस्कृत शिक्षालाई प्रवर्धन गर्ने, नगरपालिकालाई योग मैत्री नगरपालिका बनाउने, विभिन्न आध्यात्मिक गतिविधिहरूलाई ठाउँ ठाउँमा प्रवर्धन गर्ने, हरेक सार्वजनिक ठाउँहरूमा यसै किसिमको योग र ध्यानको क्रियाकलाप नियमित हुने वातावरणलाई बनाउने, यस किसिमको क्रियाकलापमा संलग्न संस्था र व्यक्तिहरूलाई प्रोत्साहित गर्ने, सहयोग गर्ने नीति लिएका छौँ। त्यही अनुरूप हामी कामहरू गरिरहेका छौँ। हाम्रो नवराज दाइसँग पनि बसेर हामीले नजिकबाट धेरै कामहरू पटक पटक गरेको छौँ। म प्राय चाहे त्यो पतञ्जलीले गरोस्, चाहे जीवन विज्ञानले गरोस्, अथवा तपाईँको चाहिँ नि हाम्रो अन्य सङ्घ संस्थाहरू मार्फत योग र ध्यानलाई प्रवर्धन गर्ने जे जति क्रियाकलाप छ त्यसलाई हामी प्रोत्साहित गरिरहेका छौँ। म तपाईँहरूको धेरै समय लिन चाहन्न। यसलाई प्रवर्धन गर्ने हाम्रो नीति छ, किनभने यसले तपाईँहरू सबैको अनुहारमा खुसी छर्छ, यसले तपाईँहरू सबैलाई शान्ति दिन्छ, यसले तपाईँहरू सबैलाई अनुशासित बनाउँछ, यसले हाम्रो नगरलाई अनुशासित, व्यवस्थित र हाम्रो संस्कारप्रति गर्व गर्ने, हाम्रो सभ्यतामाथि गर्व गर्ने एउटा बनाउँछ र यसले नै हाम्रो समाजलाई एउटा सही दिशामा लिएर जाने हुनाले नगरपालिकाको ध्यान हाम्रो स्कुल लेभलदेखि नै योग र ध्यानलाई प्रवर्धन गर्ने कार्यक्रमहरू राखेका छौँ। स्थानीय पाठ्यपुस्तकमा संस्कार सहितको शिक्षालाई जोड दिएका छौँ, संस्कृत शिक्षा पढाएका छौँ, गुरुकुलहरूलाई स्थापना गर्न र त्यसलाई सञ्चालन गर्न सहयोग गरिरहेका छौँ। मलाई लाग्छ यो बाटो चाहिँ हामीले आज पक्रिरहेका छौँ। यसले भोलिको दिनमा यो नगरपालिकालाई अरूभन्दा फरक सभ्यताप्रति र संस्कारप्रति गर्व गर्दै आफ्नो जीवनलाई आध्यात्मिक, शारीरिक र मानसिक सबै ढङ्गले स्वस्थ बनाएर एउटा खुसी मानिसहरू बस्ने, एउटा सुखी मानिसहरू बस्ने नगरपालिकाको रूपमा यसको पहिचान बनाउन सफल हुन्छ भन्ने विश्वासका साथ आज जे कार्यक्रम गर्नुभयो तपाईँहरूको यो वार्षिक साधारण सभा मार्फत तपाईँहरूलाई यो क्रियाकलापका लागि म हार्दिक आभार व्यक्त गर्दै नित्य रूपमा यस्ता क्रियाकलाप गर्न तपाईँलाई सधैँ प्रेरणा मिलोस्, थप मानिसहरूको सहभागिता यसप्रति बढ्दै जाओस्, यो संस्थाको उत्तरोत्तर प्रगति होस्, यही कुरा राख्दै आफ्नो भनाइलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल, जय जीवन विज्ञान।
धेरै धेरै धन्यवाद, धेरै धेरै शुभभाव आदरणीय नगर प्रमुखज्यू। आजको यस जीवन योग प्रयोगशाला कागेश्वरी मनोहराको प्रथम वार्षिक साधारण सभा यति सभ्य, भव्य अनि ऐतिहासिक रूपमा सम्पन्न गर्नको लागि साथ दिनुहुने सम्पूर्ण आदरणीय कल्याण मित्रहरू, आत्मीय मित्रहरू, त्यहाँ साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति कृतज्ञता भाव व्यक्त गर्दै आजको यस वार्षिक साधारण सभाको औपचारिक कार्यक्रम समापन गरिदिनु हुनको लागि यस सभाका सभाध्यक्ष श्री नवराज फुयालज्यूलाई अनुरोध गर्दछु।
हजुर, हरिओम। आज जीवनयोग प्रयोगशाला कागेश्वरी मनोहराको वार्षिक साधारण सभा दर्ता गरेपछि पहिलो पटकको यो हाम्रो प्रथम साधारण सभामा अत्यन्तै व्यस्त समयका साथ उपस्थित भइदिनु हुने हाम्रा यस नगरपालिकाका नगर प्रमुखज्यू, यस वडा नम्बर 9 का वडा अध्यक्षज्यू, वडा नम्बर 8 का वडा सदस्यज्यू र श्रद्धेय सद्गुरुदेव जो यहाँ हामीबाट बिदा भइसक्नु भएको छ, उहाँहरूको अत्यन्तै व्यस्त समयमा उपस्थित भएर हामीलाई प्रेरणा र हौसला दिएर उपस्थित हुनुभएको छ। उहाँहरूप्रति हृदयदेखि नै आभार व्यक्त गर्दछौँ र यो कार्यक्रम व्यवस्थापन गर्न अत्यन्तै सहयोग गर्ने श्री जगदम्बा महाकाली मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू, यस प्रयोगशालाका आदरणीय मित्रहरू लगायत हाम्रा आदरणीय जीवन विज्ञानका प्रशिक्षकज्यूहरू लगायत सम्पूर्ण उपस्थित मित्रहरूप्रति हृदयदेखि नै आभार व्यक्त गर्दै आगामी दिनमा हामी जीवन विज्ञान मार्फत यस नगरपालिकाको वडा नम्बर 1 देखि 9 सम्म अधिकतम रूपमा प्रयोगशालाहरू सञ्चालन गरेर हामीले नागरिक आरोग्यका क्षेत्रमा काम गर्ने अभियानमा यहाँहरूको साथ रहनेछ। त्यसै गरी वडा नम्बर 9 र सबै वडा अध्यक्षज्यूहरूले हामीलाई र नगरपालिकाले पनि, मैले अघि नै उल्लेख गरेँ, नगरपालिका वडा नम्बर 6बाट हामीलाई एउटा भवन कार्यालय प्रयोजनको लागि प्रदान भएको छ। अन्य वडाहरूबाट पनि हामीलाई सहयोग भएको छ। आगामी दिन नगरपालिकाबाट पनि हामीले एकचोटि नगरपालिका परिसरमै कार्यक्रम गर्ने अवसर मिलेको थियो। आगामी दिनमा पनि नगर स्तरीय गुरुदेवहरूको उपस्थितिमा एक दिवसीय कार्यक्रम गर्ने अवसर उपलब्ध गराइदिनु हुन पनि मैले अनुरोध गर्छु र अरू वडाहरूमा पनि कार्यक्रम गर्नका लागि आवश्यक वातावरण मिलाइदिन अनुरोध गरिरहेकै छौँ। त्यसलाई पनि सहयोग गरिदिनु चाहिँ अपेक्षा गर्दै यहाँहरू उपस्थित सबैप्रति हृदयदेखि नै आभार व्यक्त गर्दै अहिले एकैछिन चिया पान लिएर हजुरहरूलाई यो कार्यक्रम समापन भएको जानकारी गराउँछु। हजुरहरू चिया पान लिएर निस्किदिनु हुन पनि अनुरोध गर्दछु। हरिओम, नमस्कार।
हरिओम सबैजनालाई। आज हाम्रो वडा प्रमुख भएको बेला र साथै वडाका अध्यक्षहरू पनि भएको बेला मेरो सानो कुरा छ। हाम्रै यो जगदम्बा महाकालीको लागि हाम्रो वडा प्रमुखज्यूले पनि बजेट छुट्याइदिनु पर्यो योगको लागि। पहिला हामीले उहाँलाई, हाम्रो अनिलज्यूलाई पनि खबर गरेका थियौँ होला सायद, सकेको सामान उपलब्ध गराइदिनु भनेर। साथै हाम्रो यो नेवारहरूको धिमे खला पनि छ। हाम्रो विश्व जात्रा 2 गते हामीले वडामा सिफारिस लिएर हाम्रो पाउने पैसा नगरपालिका जाँदा पाइएन। यो गुनासो पनि हजुरलाई गर्न चाहन्छु म। अब सबै कुरा नगरपालिकाले हुन्छ भनेपछि फेरि महानगरपालिका गएर किन नहुने, त्यो पनि ध्यान दिनु पर्यो हजुरले। हाम्रो यो धिमे खलेको लागि पनि केही यो बजेट छुट्याइदिनु पर्यो हजुरले, किनभनेदेखि हाम्रो कला संस्कृतिलाई जोगाउनलाई पनि त चाहियो। ल, धेरै धेरै धन्यवाद। हाम्रो नगर प्रमुखले बुझिसक्नु भएको छ। हरिओम।